आराम के गर्दै हुन्छ?
एकदमै। अहिले यही सङ्गीतमै दिनरात सङ्गीतमै भनौँ न।
रामप्यारीमा छमछम्ती पाउजूहरू गाउनुभयो, तर त्यसको लागि प्रचारमा हिँड्नु भएन नि।
होइन, मैले आफ्नो ठाउँबाट गरिरहेको छु, किनभने एउटा टिममा सबैले आफ्नो आफ्नो भूमिका निभाउने हो। फरक फरक भूमिकामा सबैले आफ्नो आफ्नो भूमिका निभाउने हुन्छ।
थानेश्वोर गौतम पछिल्लो समय अलि अस्ताएको हो गीत सङ्गीतमा।
झन् चम्केको
कहाँ कहाँ अलिकति देख्न छोडे भन्ने पनि छ नि।
होइन, होइन, एकदमै चम्किरहेको छ, झन् रामप्यारी एकदमै चलिरहेको छ। गजलमा चमक आएकै छ, रोइलाहरूमा सालै चलेकै छ।
अहिले रामप्यारीको गीतमा तपाईँले आवाज दिनुभएको छ, जसको चर्चा अलि व्यापक छ, जसले कारणले पनि रामप्यारी चल्छ भन्ने पनि आधारहरू बुन्न थालेका छन् मान्छेले।
हजुर,
गीत सङ्गीतका कारण चलचित्र चल्छ वा चल्दैन?
एकदमै ठुलो भूमिका हुन्छ गीत सङ्गीतको। वास्तवमा सबैभन्दा पहिला त फिल्म हेर्नुभन्दा अगाडि दर्शक श्रोताहरूले गीत सुन्नुभएको हुन्छ र हेर्नुभएको हुन्छ, त्यही अनुसार चाहिँ फिल्मको एउटा आकलन गरिन्छ। तर गीत सङ्गीतको ठुलो पक्ष हुन्छ वास्तवमा।
कस्तो गीत दिएको छु जस्तो लाग्छ रामप्यारीमा?
मलाई नेपाली सङ्गीतमै अब एक चाहिँ स्वयं नायिका रेखा थापाले नै भन्नुभएको छ, अहिलेसम्म कि नेपाली चलचित्रमा फरकपन भएको यो गीत आएको छ। मलाई पनि लाग्छ अरूभन्दा पृथक हाम्रो लोकशैली पनि छ, त्यसमा शास्त्रीयता पनि छ, त्यसमा गजलको पनि मिसावट छ, हरेक किसिमको फ्युजन हेर्दा यो फरक शैलीको गीत आएको।
रेखा थापासँग पहिलोपटक काम गर्दाका अनुभव भनिदिनुहोस्।
रेखा थापासँग उहाँ एकदम बहुचर्चित नायिका, नेपालको एउटा नारीमा एउटा अब्बल दर्जा हो, अब्बल नायिका हुनुहुन्छ उहाँ। नायिका मात्रै नभएर एउटा समग्र नेपाली नारीको एउटा उदाहरण पात्र पनि हुनुहुन्छ। उहाँको फिल्ममा म पहिलोचोटि काम गर्दैछु, मलाई एकदमै गर्व महसुस भएको छ।
रेखा थापालाई जसरी तपाईँले बाहिरबाट चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, जति बेला तपाईँले गीतमा आवाज दिनुभयो नि, त्यसपछिको रेखा थापा चाहिँ कस्तो हुनुहुन्छ?
मलाई एकदमै उहाँ चाहिँ एउटा शालीन लाग्यो मलाई प्रत्यक्ष भेट्दाखेरि। उहाँले मलाई सम्मान गर्नुभयो, रेस्पेक्ट गर्नुभयो, मेरो सङ्गीतलाई उहाँले मलाई सम्मान गर्नुभयो, मलाई एउटा ठाउँ दिनुभयो। मैले उहाँलाई धेरै नजिकबाट चिन्ने, धेरै घुलमिल हुन त भएको छैन, तर चाहिँ मैले व्यक्तिगत रूपमा भेट्दाखेरि उहाँ असाध्यै राम्रो लाग्यो मलाई।
तपाईँको कुनै गीत आउँदैछ चाँडै?
यस पछाडि स्वयं रेखा थापाले नै गाउनुभएको छ महाकसम भन्ने लाल जोडीमा मेरै सङ्गीतमा उहाँले। अनि अहिले मैले धेरै गीत गजलहरू रेकर्ड भएको छ मेरो, अहिले धेरै एल्बम, अहिले नयाँ एल्बम पनि आउँदैछ।
अब तपाईँले चाँडै म्युजिक भिडियो भर्खर अस्ति भर्खर सघाउनु भयो, त्यसको विषयमा के भन्नुहुन्छ?
हजुर, अस्ति मेरो अमेरिकामा बस्ने हस्त गौतम मृदुल उहाँको शब्दमा रहेको गजल सुब्रत आचार्य, अहिले चर्चित पत्रकार एवं निर्देशक हुनुहुन्छ, सुब्रत आचार्यको निर्देशनमा नायिका निता ढुङ्गाना अनि सबिन लामाको मोडलिङमा एउटा नयाँ गजल भिडियो भएको छ। मोल हो कि अनमोल हो, पिरातीको दर हुन्न, अरूको त के कुरा हो, आफ्नो पनि भर हुन्न। एकदमै राम्रो भिडियो बनेको छ जस्तो लाग्छ मलाई। अनि त्यसभन्दा अगाडि पनि 2-3 दिन अगाडि सिन्दुर लाउने हौली माया चुरा लाउने हौली छवि चालिसेको शब्दमा रहेको गजल मेरै आवाज सङ्गीतमा यो रेकर्ड भिडियो भएको छ।
थानेश्वोर गौतमका प्रत्येक गीतहरू अलिकति डान्सिङ टाइपका भए भन्ने खालको छ नि, हो?
हजुर, एकदमै हो। मैले नेपाली गजललाई पनि अलिकति फरक शैलीमा नेपाली हाम्रा दर्शक श्रोताहरूले पनि मन पराउने खालका, रुचाइने खालका गजलहरू ल्याउन म मन पराउँछु। र मैले पछिल्लो समयमा गजललाई केही फरक ढङ्गमा प्रस्तुत गरेको छु। र त्यो मात्रै होइन, मैले सोलो प्याटर्नको गीत गजलहरू पनि गाएको छु।
त्यो गजल भन्ने बित्तिकै राति सुन्ने रामकृष्ण ढकालले होइन, अलिकति नारायण गोपालले गाउने मधुर आवाजमा राति राति सुन्ने भन्दा पनि तपाईँले डान्सिङ टाइपका गजलहरूलाई तपाईँले डान्सिङमा ढाल्नुभयो होइन, फरक दर्शकले के पाउँदो रहेछ त्यसबाट चाहिँ?
एकदमै सङ्गीत भनेको वास्तवमा दर्शकहरूलाई एउटा फरक अनुभूति दिलाउनु हो। वास्तवमा एउटै टाइपको मान्छेलाई फरक एउटै टाइपको गीतहरू सुनिरहेको अवस्थामा एउटा फरक शैलीको गजलहरू गीतहरू आउँदाखेरि उहाँ उत्साहित हुनुहुन्छ। गजल, ओहो यस्तो पनि गजल बन्दो रहेछ, गजलमा नाच्न पनि मिल्दो रहेछ। सङ्गीतमा त श्रोता दर्शकहरूले इन्जोय गर्नु पऱ्यो नि, यो इन्जोय हुँदो रहेछ भन्ने कुरा उहाँले फिल गर्नुभएको छ जस्तो लाग्छ।
पछिल्लो समय नेपालभन्दा पनि त बाहिर जुट्नु भएको देखिन्छ। नेपालका स्टेजहरूमा चाहिँ चासो नभएको, बाहिर पैसा आउँछ, अलिकति मोटो रकम आउँछ भन्ने हिसाबले पनि बाहिर ध्यान दिएको पछिल्लो समय पाइन्छ कलाकारहरूले। तपाईँ पनि त्यतिर जानुभयो, त्यही लयमा लाग्नु भएको कि जस्तो लाग्यो?
होइन, श्रोता हाम्रा दर्शकहरूले, हाम्रा नेपाली दाजुभाइ दिदीहरूले जहाँ हामीलाई माया गर्नुहुन्छ त्यहीँ हामी पुग्छौँ। नेपालमा पनि हामीलाई उत्तिकै माया गर्नुभएको छ, विदेशमा पनि माया गर्नुभएको छ। हामी जहाँ पनि पुग्न सक्छौँ, किनभने श्रोता दर्शकले अब विदेशमा बस्नेहरूले किनभने आफ्नोपन बोकेका गीतहरू उहाँहरूलाई सुन्दाखेरि एउटा फरक अनुभूति हुन्छ, उहाँले बोलाउनुहुन्छ, रुचाइनुहुन्छ। फेरि कलाकारको एउटा बाध्यता पनि छ, कलाकारको रोजीरोटी भनेको एउटा स्टेज, अहिले स्टेज देखिने गरेको छ। त्यसले गर्दा कलाकारको बाध्यता पनि कतिपय हुन जान सक्छ।
विदेशी प्रोग्राम र नेपालमा गरिने कार्यक्रम बिच के फरक पाउनुहुन्छ?
यस्तो छ, नेपालमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू स्वयं नेपालमै हुनुहुन्छ, आफ्नो भूमिमै हुनुहुन्छ। हामी प्रत्यक्ष भालाकुसारी गर्न सक्छौँ, दिनरात उहाँसँग हामी प्रत्यक्ष टेलिभिजनबाट भेट भएको हुन सक्छौँ। तर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले वर्षौँभरि काम गरेर थकान हुनुहुन्छ, उहाँले आफ्नोपनको अनुभूति खोजिराख्नु भएको हुनसक्छ। त्यही भएर नेपाली कलाकारहरू जाँदा उहाँहरूलाई फरक अनुभूति हुन्छ र अथाह माया दिन सक्नुहुन्छ, उहाँले माया दिनुहुन्छ।
तपाईँ चलचित्रका गीत सङ्गीतमा अलिक पछिल्लो समय जस्तै लालजोडीमा तपाईँले सङ्गीत दिनुभयो, रामप्यारीमा तपाईँले आवाज दिनुभएको छ,
धन्यवाद सुरजजी विकलाई।
चलचित्रतिर अलिकति ध्यान थाल्नुभयो तपाईँ?
पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र
हजुर, मलाई अब एउटा कलाकार हो, एउटा सङ्गीतकार हो, एउटा सर्जक हो। सर्जकले जहाँ जुन ठाउँमा अवसर आउँछ त्यो ठाउँमा पक्कै पनि काम गर्छ।
आगामी दिनमा के सोच्नु भएको छ, कतातिर के गर्ने, नयाँ नयाँ गीत सङ्गीत, चलचित्रको गीत सङ्गीत के गर्ने?
त्यसै गरी एनटिभीका भक्ता जोशी उहाँहरूले यस कार्यक्रमको बारेमा एउटा फिल्म स्केच आएको छ।
एकदमै मेरो नयाँ गजलहरू छ, अहिले छ मसँग सबै छ, छैन तिमीले अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ भन्ने नयाँ गजल छ, प्रभा बर्तौलाले लेख्नुभएको। त्यो गजल पनि हामी भर्खर रेकर्ड गरेका छौँ, यसलाई हामी भिडियो गर्ने तयारी छौँ।
यस्तो भएका शुभकामना शुभकामना पनि व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
र म गजलकै एल्बम अहिले हाम्रो हस्त गौतम मृदुलको अनि यो एल्बम पनि 9वटा गीत समावेश गरेर हामी चाहिँ गजल गर्दैछौँ। 3-4वटा एल्बम मेरो लगातार आउँदैछ गजलको।
तपाईँलाई चलचित्रको पर्दामा जस्तै तपाईँले गीत गाउनुभयो रामप्यारीको जस्तै एउटा स्टार नायिकाको उसमा गाउनुभयो, अब यसको चलचित्रमा चाहिँ मलाई गीत गाउन रहर छ भन्ने कुनै एउटा नायिका, निर्माता, निर्देशक कोही छ यसको चलचित्रमा चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने?
अब मान्छेको इच्छा आकाङ्क्षा त हुन्छ नै होइन, अब रेखा थापाज्यूसँग काम गरिराखेको छु मैले। अब मलाई त्यस्तो अब अवसर आयो भने मैले, किनभने जहाँ अब एउटा राम्रो ब्यानरमा अवसर आयो भने म गाउन सक्छु।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
सबलाई थाहा नै छ
नेपाली फिल्म हेर्छु।
पछिल्लो पटक कुनै हेरेको याद छ?
इतिहास
मैले फनको भन्ने फिल्म हेरेँ, मैले पछि फनको भन्ने फिल्म म बिचमा यताउता अरू फिल्म हेर्न पाएको छैन मैले।
हुन्छ, सबैतिर
फनको फिल्म हेर्दा मलाई राम्रो लाग्यो।
सबैले सिधै सेक्टरलाई देख्नुहुन्छ, तर
नायिका सबैभन्दा मनपर्छ को? नेपाली
नै हजुर,
पनि कुनै एउटा सेक्टरलाई एउटा हाम्रो वातावरण र
फिल्म इन्डस्ट्रीमा नायिका को मनपर्छ?
नायिकामा मलाई अब राम्रो लाग्ने एउटा अब्बल दर्जा आउने रेखा थापा नै मनपर्छ।
पर्यावरण एकदम विशेष रूपमा यहाँ हामी माझ एउटा मिडियाको रूपमा मासिक पत्रिका आएको छ।
अनि त्यसपछि मलाई निता ढुङ्गाना एकदमै राम्रो लाग्छ, किनभने मेरोमा धेरैमा उहाँले चाहिँ समावेश भएर हामी काम पनि गरेका छौँ।
तपाईँको फर्स्ट गीत तपाईँको गाजलु भन्ने गीत
यहाँहरूले पनि आफ्नो आफ्नो सेक्टरबाट
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइ नाच्यौँ,
बिर्सिएर, त्यसमा तपाईँले नितालाई लिनुभएको छ।
आर्टिकलहरू, अडियो आर्टिकलहरू,
फर्स्ट र लास्ट गीत यो अहिले पछिल्लो समय निता लिनुभएको छ।
मेरो लगातार 3-4वटा गीतमा निताले नै गर्नुभएको छ।
भिडियोहरू र आफ्नो सेक्टरबाट रहेका साथीहरूका साहित्यिक रचनाहरू, गजलहरू
त्यसको पछिल्लो समय बजारमा यस्ता लगातार दोहोरिनुले धेरै शङ्का उपशङ्का उब्जिन्छन् क्या, त्यो उपशङ्का
होइन, त्यो केही पनि छैन। एउटा
जे जस्तो
त
किनभने एउटा स्रष्टाले एउटा आफ्नो सिर्जनालाई जसले न्याय दिन सक्छ, जसको एउटा कलाकार र एक्टरको चाहिँ एउटा भाव मिल्नुपर्छ।
सेवामा प्रस्ताव 3 3 घन्टाबाट 10 बजी 10:30 बतावटा हामीले हरेक प्रकारको हामी बच्चादेखि पढ्दै आएका थियौँ, सुन्दै आएका थियौँ।
एउटा एक्टर हिरो होस् या हिरोइन होइन, उनीहरूले आफ्नो अभिव्यक्ति कसरी गरिदिन्छ त?
थानेश्वर गौतमको गीतमा चाहिँ निता ढुङ्गाना मात्र फिट हुने हो भन्ने कुरा नि आयो नि त।
सायद उहाँहरूले पढ्दाखेरि हामीले
अब
त्यो पनि होइन, किनभने त्यो संयोग हो।
हेर्नुभयो सबैले हामीले गरेको कामहरू थाहा छ, कति के भएको छ, के त्यहाँसम्म पुग्नेछ, किन
त्यो संयोग हुँदाखेरि अब फेरि अरू हाम्रो नायिकाहरू पनि पक्कै पनि आउनुहुन्छ, मलाई सबै मनपर्छ, त्यस्तो होइन।
कस्तो गीत गाउन मनपर्छ? अब डान्सिङ गीतमा तपाईँ बढी चल्नु भएको छ, तपाईँलाई रुचाइया छ होइन, सेन्टिमेन्टल जस्तै दर्शकले राति राति सुन्ने आनन्दले त्यस्तो गीततिर ध्यान जान्छ कि जान्न?
नेपालको हाम्रो सम्पत्ति नेपाली किन हाइड्रोइलेक्ट्रिसिटी वातावरण हिसाबले वन जङ्गल धन हाम्रो
मेरो फरक फरक टाइपको गीतहरू छ। एउटा स्टेज जमाउने, एकदमै नाच्ने, मान्छेलाई मन्त्रमुग्ध बनाउने गीतहरू छ।
अहिले विनाशतिर गइरहेको छ।
अर्को मेरो चाहिँ मान्छेलाई रुवाउने गीत पनि छ, यो क्लासिकल बेसको।
किन के कारणले दुनियाँहरू बिग्रिएर कुनेको ढुङ्गाहरू सफाइ बिग्रिएर विभिन्न मेन फोकस नै के हो भने सरकारको वातावरण हाम्रो हाम्रो कसैलाई खतराको पुलिस नियन्त्रण दुईटा हामीले के एउटा दैनिक रूपमा
मसँग रोइला, नेपाली टिपिकल भाव बोकेको रोइला सालैजो पनि मेरो निकै चर्चामा छ। तपाईँ पश्चिममा जानुभयो भने मेरो असाध्यै रोइला स्याङ्जा, अहिले स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो होइन भने यो रोइला पनि असाध्यै चर्चामा छ। मेरो सालैजो उत्तिकै चर्चामा छ। मलाई सबै खालको गीतहरू चाहिँ मलाई लाग्छ, मलाई मनपर्छ र गाएको पनि छु मैले।
दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आउनेछ भने हाम्रो पत्रिका
दर्शक श्रोताहरूलाई, मेरो सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने, अहिले रामप्यारी फिल्म चैत्र 26बाट रिलिज हुँदैछ।
पत्रिका एक्सप्रेस मासिक रूपमा आउनेछ। दैनिक रूपमा हाल समाचार, संवाद, कलात्मक, रचनात्मक, विश्लेषणात्मक, राजनीतिक र पोलिटिकल राजनीतिक लगायतका घटनाहरू।
यो गीत निकै चर्चामा पनि छ, यो फिल्म पनि हेरिदिनु होला भन्न चाहन्छु मैले। त्यसपछि मेरा गीत सङ्गीत हजुरहरूले मन पराइदिनु भएको छ, अझै मलाई ऊर्जा, थप ऊर्जा दिनुहुनेछ भन्ने लाग्छ मलाई। Thank you.